नमस्कार। केही साथीहरूको चाहिँ अनुरोध र मैले आफूले केही जानेको सिपहरूलाई अझै हजुरहरूको माझ लिएर आउँ भन्ने उद्देश्यको साथ आज एउटा नयाँ भिडियो लिएर आएको छु। फेरि आज मेरो पनि पहिला जस्तै सिपमुलक भिडियो नै हुनेछ र आज हामी चाहिँ म तपाईँलाई खास गरी यो चाहिँ कसरी हिसाब गर्ने भन्ने कुरा हो यो कटिङको लागि, एल्युमिनियमको झ्यालको लागि। किन पहिला पहिला मैले झ्यालहरूको बनाउने तरिका मात्रै देखाउँथेँ अनि कटिङ गर्ने तरिका नभएको भएर कति साथीहरूले चाहिँ कटिङ गर्ने तरिका भनिदिनुहोस् भन्नुभएको थियो। आज त्यही सिकाउन गइरहेको छु, राम्रोसँग हेर्नु होला। र पहिला सुरुमा हामीले नाम जान्नुपर्ने हुन्छ र यो रहेको छ 78 को टप अनि कि यसको नम्बर 1। हरेकको कोड हुन्छ, हामीलाई कोड जान्न एकदम जरुरी छ हामीले, किनकि यो कामको लागि कोड बिना अरू सम्भव छैन। र यो रहेको छ 2 नम्बर र यसलाई बटम पनि भनिन्छ, तल बस्ने भएको हुनाले बटम पनि भनिन्छ। यो 2 नम्बर रहेको छ र हामीले यसो विशेष गरी एकदम कोड जान्नुपर्ने हुन्छ। र यो 90 र 78 को चाहिँ दुईटाको गर्दैछु आज एकैपल्ट मैले। र यो सानो चाहिँ 78 को भने ठुलो चाहिँ 90 को हो। 90 भनेको 90 एमएम को यो चाहिँ भाग हो। र हामीसँग यो अर्को 90 कै बटम छ, यो थोरै थोरै ठुलो पनि हुन्छ 90 को चाहिँ। यो चाहिँ बटम यानि कि 2 नम्बर हो भने यो चाहिँ 78 को 1 नम्बर र 2 नम्बर, र यो पनि 2 नम्बर रहेको छ। र हामी नापेर देखाउँछु तपाईँलाई मैले किन भनेर भन्दाखेरि यो 78 किन र 90 किन भनेको भन्दाखेरि यहाँ हेर्नुहोस् हाम्रो एमएमको हिसाब हुन्छ। र यो हामी तपाईँलाई मैले 1 सेन्टिमिटर बराबर 10 एमएमको हिसाबमा हुन्छ हाम्रो साइज। र यो रहेको छ 78 एमएम, 7 भन्दा माथि 8सम्म। र यो रहेको छ 9 सेन्टिमिटर यानि कि 90 एमएम। र त्यसै गरी यो 90 एमएमको चाहिँ 1 नम्बर हो भने यो चाहिँ 78 को 1 नम्बर हो भनेर बुझ्न सकिन्छ। र यो रहेको छ 3 नम्बर, एउटा यो सानो चाहिँ 78 को 3 नम्बर हो भने र यो चाहिँ 90 को 3 नम्बर हो। र हाम्रो सबैको 1 2 3 नम्बर हिसाबमा हामी त भनिसकेँ मैले। यो नाम, यो सामानको डिजाइन हेरेर नाम पनि कन्ठ गर्नुहोला ताकि तपाईँलाई थाहा होस्। र यो रहेको छ 4 नम्बर र यसमा चाहिँ ब्रस लाग्छ। यो हेर्नुहोस्, यो भागमा ब्रस बस्छ, पछि म भन्छु त्यो ब्रस कुन भनेर। यो किला कसिन्छ र यतापट्टिको भाग यो छ नि, यसमा चाहिँ हाम्रो चाहिँ सिसा बस्छ भने भित्रपट्टि रोलर यानि कि पाङ्ग्रा बस्छ। र यो रहेको छ 78 को 6 नम्बर, यसमा चाहिँ यो भागमा सिसा बस्छ र यहाँ ब्रस बस्छ। यो ब्रस भनेको के हो पनि म अहिले भिडियोको पछि तपाईँलाई देखाउने छु। र यो रहेको 7 नम्बर, यहाँ तपाईँको ब्रस र यहाँ सिसा बस्ने गर्छ। र यो 7 नम्बरको डिजाइन हेर्नुहोस् है, यो 78 को है, र यो 78 को 4, 6 र 7 नम्बर हुन्छ। यो डिजाइन हेर्नुहोस्। र यो रहेको छ 90 को 4 नम्बर, 78 को भन्दा थोरै ठुलो र डिजाइन हेर्दा उस्तै देखिने। र रहेको छ यो 90 को 5 नम्बर। 90मा चाहिँ एउटा एक्स्ट्रा नम्बर के हो भने 5 नम्बर पनि हुन्छ। बटमको भागलाई 5 नम्बर भनिन्छ भने टपलाई चाहिँ 4 नम्बर र थोरै ठुलो हुने हुनाले यो 5 नम्बर चिन्नुहुन्छ। र यो रहेको छ 6 नम्बर, यसमा पनि 7 हेर्दाखेरि 78 जस्तै हुन्छ, तपाईँलाई म कम्पेयर गरेर देखाउँछु अहिले। यो चाहिँ 7 नम्बर भन्छ यसलाई, 90 को 7 नम्बर। 78 को र 90 को सामान हेर्दा उस्तै उस्तै देखिन्छ, थोरै ठुलो मात्रै देखिन्छ। र हेर्नुहोस् यो 90 को 4 र 78 को 4 नम्बर उस्तै उस्तै छ, थोरै ठुलो मात्रै हो। र यो चाहिँ 90 र 78 को 6 नम्बर रहेको छ। र यहाँ थोरै हेर्नुहोस्, थोरै ठुलो र सानो मात्रै हो। र यो पनि 7 नम्बर पनि त्यस्तै छ, थोरै डिफ्रेन्ट मात्रै हो, डिजाइन उस्तै देखिन्छ हेर्दाखेरि। र यो रहेको छ 11B भन्छ यसलाई चाहिँ, यो फिक्सहरूमा युज हुन्छ, खास गरी एल्युमिनियमको काहीँ फिक्सहरू झ्याल हाल्नको लागि हुन्छ। यो 90 को यो चाहिँ थोरै ठुलो छ, हेर्दा उस्तै देखिन्छ है, हेर्नुहोस् हेर्दा उस्तै देखिन्छ, बस तपाईँको थोरै ठुलो सानो मात्रै हो। हेर्नुहोस् यो 78 र यो रहेको छ 90। यो चाहिँ हाम्रो भाग साइड भागको हिसाबमा हुन्छ। यो चाहिँ रहेको छ 13D भन्छ यसलाई, यसको नाम चाहिँ। र यो पनि 13D नै हो, एउटा 90 को हो भने एउटा 78 को हो। यो चाहिँ 90 को हो। यो चाहिँ हामीले बिचमा हाल्दाखेरि मुलनको लागि युज गरिन्छ, बिचको पार्टिसनको लागि। र यो रहेको छ 78 को भागको लागि हाल्ने प्लेट, 13D भन्छ यसलाई कोडमा भन्दाखेरि। र यो रहेको छ क्लिप, 31 नम्बर भन्छ यसलाई, यो क्लिप पनि भन्छ यसलाई है। यसको आफ्नो कोड हुन्छ। यो रहेको छ जाली सेक्सन यानि कि यसको कोड रहेको छ 9 नम्बर। यो 90 को 9 नम्बर भनेर भन्दाखेरि सामान यो हिसाबमा चाहिँ तपाईँले पाउनुहुनेछ। यो रहेको छ पन्चिङ मेसिन 78 को लागि है। र यो मेसिन एकदम सस्तो पनि छ। तपाईँको यसको व्यवसाय गर्न सुरु गर्न चाहनुभयो भने यो दुईवटा मेसिन तपाईँको 1 लाखमा चाहिँ तपाईँलाई यो दुइटै मेसिन आउँछ। यो 90 को हो, 90 एमएमको मेसिन सामानको लागि यो युज हुन्छ भने 78 को लागि यो हुन्छ। र कुन चिज कहाँ युज हुन्छ म हजुरलाई बिस्तारै भनिदिन्छु। यो 3 नम्बरको लागि कटिङ गर्ने भाग हो है। यो 3 नम्बर यसले कटिङ गर्छ र यो पल्ट थिच्दाखेरि सबै भाग चल्छ यसले है। यो 7 8को हो र यहाँ यसको हरेक पार्ट पूर्जाहरू एकपल्ट थिच्दाखेरि सबै पार्ट पूर्जा चल्छ। तपाईँको चाहिँ काम एउटाले मात्रै गर्ने भए पनि तपाईँको सबै चल्ने हुन्छ। यसमा चाहिँ एकदम सस्तो छ यो मिसिन, 50-55 हजारमा एउटा मिसिन यही आउँछ र दुईवटा मिसिन किन्नलाई तपाईँको लाख रुपियाँ खर्च गर्नु तपाईँलाई भइहाल्छ। र यो रहेको छ 6 नम्बर कटिङ र यो 6को होलको लागि हो है। यो चाहिँ तपाईँको कसरी गर्ने अहिले म देखाउँछु पन्चिङ गरेर। यो चाहिँ तपाईँको लकको फिमेलको लागि हो, लकको भागलाई फिमेल भन्छ, अटो लक हाल्ने एउटा लकलाई। र यो रहेको छ 3 नम्बर पन्चिङ गरेर यसमा चाहिँ 1 नम्बरको प्वाल यसले पार्छ है। यहाँभित्र छिराएपछि 1 नम्बरको प्वाल पारिन्छ भने यहाँ 2 नम्बरको प्वाल पारिन्छ है। त्यहीँ पन्चिङ 3 नम्बरको पन्चिङ गरेपछि 2 नम्बरको प्वाल पार्न त्यहाँ गरिन्छ भने यो चाहिँ 2 नम्बरको वाटर होल, 2 नम्बरको चाहिँ वाटर होल गर्नुपर्ने हुन्छ, त्यसको लागि त्यो युज गरिन्छ। र यो फ्रेमको लागि तिनवटा हो, 1 2 3 को लागि भयो। र यो रहेको छ 4 नम्बर भने यो रहेको छ 6 नम्बर र 7 नम्बरको कटिङ है। त्यो कटिङ गरेर हामी अर्कोमा चाहिँ हाल्छौँ, यसमा हामी हालेर र यसको लागि लक पनि काट्ने भाग यसले काट्छ एकैपल्ट। अलिक काटेर देखाउँछु म। यो तपाईँको चाहिँ 90को 3 नम्बरको पहिला नोज उडाउँछ यसले भने यो चाहिँ 2 नम्बरको लागि वाटर होल गर्ने भाग भयो। यो 90 mm को मिसिन हो है। र यसको लागि त्यहाँ काटेर भ्याएपछि 2 नम्बरको लागि प्वाल चाहिँ यहाँ पारिन्छ, यसको मुनि हुन्छ 2 नम्बरको प्वाल यसको। र भने 1 नम्बरको लागि प्वाल यसले पार्ने गर्छ है। हामीले मिसिनले हात सबै यसले प्वाल पार्छ, हातले केही गर्नु पर्दैन, मजाले गरिदिन्छ हामीले राखेपछि। र यो रहेको छ 6 र 7 को लागि कटिङ गर्ने भाग, जुन पल्ला जोड्नको लागि कटिङ गर्नुपर्छ त्यो कटिङ यसले गर्ने हो। र यसको चाहिँ यो अगाडिको भाग यो चाहिँ राख्यो भने चाहिँ 4 नम्बरको लागि काट्छ भने पुरा अलिक परसम्मको भाग राख्यो भने 5 नम्बर काटिन्छ। यो चाहिँ त्यसको लागि राखिएको हो। यो अहिले हामी चाहिँ दुईटाको लागि चाहिँ 4 र 5 दुइटै पन्चिङ गर्नको लागि देखाउनेछु गरेर। यो यहाँ 4 गरेर चाहिँ यतापट्टिको भागमा हालिन्छ भने यो चाहिँ भित्रपट्टिको भाग हो। र अब भित्रसम्म काटेर 5 नम्बरको गर्दाखेरि चाहिँ यो डिजाइन हेर्नुहोस्, यहाँनिर चाहिँ हामीले हाल्छौँ है। यसको चाहिँ यो चाहिँ अटो लकको लागि प्वाल यसले पार्छ भने त्यसको नटको लागि यसले प्वाल पार्छ र त्यो नटको लागि हालिसकेपछि फिमेलको प्वाल पार्ने भाग यसले गर्छ। कसरी गर्छ तपाईँलाई अहिले हामी देखाउनेछौँ है त। यो एकदम सस्तो मिसिन छ र यो कटिङ मिसिन भन्छ यसलाई। अब यो चाहिँ यो आफूलाई आवश्यक अनुसारको डिग्रीमा घुमाएर काट्न सकिन्छ। अहिले चाहिँ 0 डिग्रीमा देखाइएको छ, यानि कि हामीले अब सिधा काट्छ यसले भनेर बुझ्न सकिन्छ। र 35 डिग्री मतलब हामीले चाहिँ यो चाहिँ क्लिपहरू काट्दाखेरि गरिन्छ भने यो 45 डिग्री मतलब जालीहरूलाई हामीले ठ्याक्कै एङ्गल काट्दाखेरि यसले यसरी काट्न सकिन्छ। यो दुईपट्टि नै घुम्छ, हाम्रो जतापट्टि हात पर्छ उतापट्टि घुमाएर काट्न सकिन्छ। लेफ्ट राइटको हात हुनेहरूलाई यसरी गर्न सकिन्छ। र यो रहेको छ चाहिँ स्क्रुड्राइभर। यो सामानहरूको कुरा गर्दैछु अहिले म। यो चाहिँ सबै स्क्रु कस्ने काम यसले गर्छ, मिसिनले कस्न मिल्छ है। यो चाहिँ हामीले हातले कस्नको लागि यो मिसिन, यो चाहिँ स्क्रुड्राइभर भन्छ यसलाई। र यो रहेको छ घन्टी। यो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ कसरी घन्टी लेभलमा छ कि छैन त हाम्रो फ्रेम भनेर हेर्न। र यो रहेको छ टेप, मेजरिङ टेप हो, यो चाहिँ साइड नाप्नुलाई। र यो रहेको छ स्क्रु र ग्रिप, यो चाहिँ फ्रेम कस्नको लागि, यसको नाम चाहिँ 875 स्क्रु र ग्रिप भन्छ यसलाई। यो हामीले फ्रेम कस्ने हो। यो रहेको छ सिलिकन है, यो चाहिँ हामीलाई चाहिँ फ्रेमहरूमा ग्यापिङमा हाल्नुपर्ने हुन्छ। र यो रहेको छ बिट, हिल्टी बिट अथवा ह्यामरिङ बिट भन्छ यसलाई। यो चाहिँ साइज अनुसार आउँछ, 6 mm, 7 mm, 8 mm को आउँछ हामीलाई। र यो रहेको छ पेन्चिस, यो पनि हामीलाई चाहिन्छ यो कामको लागि। र यो रहेको छ हम्मर, प्लास्टिकको हम्मर, किनकि एल्युमिनियममा फलामको हम्मर युज गर्न मिल्दैन। र यो रहेको छ ड्रिल मेसिन, यो चाहिँ एल्युमिनियमहरू प्वाल पार्नको लागि, लक फिटिङ गर्नको लागि यो ड्रिल मेसिन युज गरिन्छ है। र यो रहेको छ हम्मर, कहिलेकाहीँ वालहरू चाहिँ फुटाउनु पर्ने स्थिति हुनसक्छ, किनकि कुनै वालहरू मिलेको हुन्न, त्यसको लागि चाहिँ फलामको हम्मर चाहिने हुन्छ र फलामको हम्मरहरू हो। र यो रहेको छ ह्यामरिङ मेसिन, जुन वालमा चाहिँ स्क्रु कस्नको लागि प्वाल पार्नु पऱ्यो भने यही मेसिनले प्वाल पार्ने हो। यसलाई हिल्टी मेसिन पनि भनिन्छ। यसमा यो बिट अघि देखाएको थिएँ मैले बिट, त्यही बिट राखेर पछि यसले चाहिँ भित्तामा प्वाल पारेर अघि फर्स्टमा देखाइएको स्क्रु र ग्रिप, पहिला ग्रिपभित्र राखेर स्क्रु कसिन्छ। र यो रहेको छ सिलिकन, अघि भनेको सिलिकन गन, यो सिलिकनलाई हाल्ने गन हो। यसले चाहिँ बाहिर निकालेर यो काटेर हाल्ने हो, यो नोज काटेपछि हुन्छ, यसरी हाल्ने हो। यो चाहिँ सिलिकन गन भनिन्छ।
यसको नाम चाहिँ रिपिट गन, यसले रिपिट हान्ने काम गर्छ। भनेको रिपिट भनेको चाहिँ एउटा हाम्रो किला हाने जस्तै हो, हामीले काठहरूमा किला हान्छौँ नि, त्यस्तै खालको यो चाहिँ नयाँ प्रविधिको नयाँ तरिकाको स्क्रु हान्ने हो यसले। यो चाहिँ रिपिट गन भनेर भनिन्छ यसलाई है। अब यसमा चाहिँ हाम्रो सामानहरू अरू पनि चाहिन्छ। यो रहेको छ झ्यालको लागि पाङ्रा, यानि कि रोलर भन्छ। यो 90 mm को लागि हो, ठुलो छ। यो स्क्रु भयो, यो चाहिँ 8/19 को स्क्रु भयो भने यो चाहिँ गाइड हो, यसलाई गाइड भन्छ 7 8को भने यो चाहिँ 90को गाइड है। यो चाहिँ अलिक अलग छ। यो चाहिँ 90 mm को गाइड हो भने यो चाहिँ 7 8को रोलर पनि हो। यो चाहिँ दुईवटा चाहिँ 90को छ यतापट्टिको भने यो सानो चाहिँ 7 8को छ है। यो चाहिँ 7 8को गाइड हो भने त्यो 90को गाइड हो। यसको चाहिँ अलग अलग हुन्छ। र यो रहेको छ ब्रस, र 7 8को लागि चाहिँ 6 mm को ब्रस, अहिले मैले भनेँ तपाईँलाई ब्रस भने मैले यही ब्रस हो त्यहाँ हाल्नुपर्ने। यो चाहिँ 6 नम्बर 7 नम्बरमा हाल्नुपर्ने हुन्छ। र यो रहेको छ 2 mm को ब्रस, यो चाहिँ अघि तपाईँलाई मैले भनेको थिएँ पहिल्यै 4 नम्बरमा ब्रस हाल्ने ठाउँ भनेको थिएँ मैले, यो चाहिँ त्यहीँ हाल्ने ब्रस हो, यो 2 mm ब्रस भन्छ। यो पनि त्यसमा हाल्नुपर्ने हुन्छ। यो रहेको छ ग्यास्केट, अघि मैले सिसा हाल्ने ठाउँ भनेर देखाएको थिएँ, त्यहाँ चाहिँ सिसा नहल्लियोस् भनेर यो हाल्ने हो। यो 7 8को लागि हो भने यो 90को अलिक मोटो हुन्छ, किनकि ग्याप ठुलो हुने हुनाले चाहिँ त्यसमा चाहिँ 90को लागि चाहिँ अलिक मोटो हाल्नुपर्ने हुन्छ है। यो चाहिँ 90को लागि हो। र अब हामी यसमा सामान झारेर हुन्छौँ, हामीले काम गर्नलाई अनेक सामान झार्छौँ। हामीले यसरी नै सामान आफूलाई आवश्यक अनुसारको नम्बर, मेन त नम्बर नै हो है, यसको कोड हुन्छ क्या, किनकि हामीले त्यहाँ सामान किन्न जाँदाखेरि उनीहरूले तपाईँलाई बुझ्दैन के हो माग्यो भनेर। तपाईँले चाहिँ मलाई 1 नम्बर यति पिस, 2 नम्बर यति पिस, 3 नम्बर यति पिस भनेर नम्बर दिएर माग्ने हो, उसले त्यो हिसाब बुझ्छ। तपाईँले 7 8को चाहिँ 4 नम्बर चाहियो अथवा 90को 8 6 नम्बर चाहियो भनेर चाहिँ भन्ने हो, उसले त्यो हिसाबको सामान दिने हो। त्यसरी सामान मगाएर यसरी काट्न सकिन्छ। र पन्चिङ गर्ने कुरा अब यहाँ हेर्नु, राम्रोसँग हेर्नु होला। यो चाहिँ यहाँ 4 नम्बर पन्चिङ हुँदैछ, 7 8को काम हुँदैछ अहिले। 7 8को 4 नम्बर पन्चिङ गर्नुपर्ने हुन्छ। यो कट काटेर यसमा चाहिँ रोलर हाल्ने काम हुन्छ। र अर्कोपट्टि हामी काट्छौँ, त्यहाँ हेर्नुहोस् हामीले कहाँनिर छिराएको छौँ त्यो याद गर्नुहोस् तपाईँले, पछि तपाईँले पनि त्यहीँबाट गर्न सक्नुहुनेछ, आफै पनि गर्न सक्नुहुन्छ। यो 6 नम्बर हो, 6 नम्बरको यहाँ कट काट्नुपर्ने हुन्छ है त। त्यो कट अहिले तपाईँले मैले 4 नम्बर देखाएँ नि, त्यो 4 नम्बरभित्र छिर्ने भाग चाहिँ त्यसले काटेर उडाउँछ, यो भाग चाहिँ यसले काट्छ। यसले अब हेर्नु है, तपाईँको काटेर त्यो पुरै कट देखाउँछु म तपाईँलाई अहिले। ल हेर्नुहोस्, यो 4 नम्बरभित्र छिर्ने भाग हो, यहाँ ठ्याक्कै अट्छ। हामीलाई खाँद काट्ने भन्छ काठको लागि चाहिँ। र यो चाहिँ सानोपट्टि चाहिँ भित्रीपट्टिको सानो हाल्ने हो भने बाहिरपट्टि ठुलो हाल्ने हो। यो सानो पाल चाहिँ भित्रपट्टिलाई हाल्ने, जहाँ सिसा बस्छ त्यहाँ चाहिँ सानो पाल र ब्रस बस्नेमा ठुलो पाल हाल्नुपर्ने हुन्छ। यो उल्टो भयो भने किला हाल्नु मिल्दैन। र हेर्नुहोस्, यो ब्रस बस्ने भागमा चाहिँ ठुलो पाल छ भने सिसामा चाहिँ भित्रपट्टि सिसा हाल्ने भागमा चाहिँ सानो पाल छ। यसरी नै हाल्ने हो पन्चिङ। र अर्को म त्यसरी काट्दैछु, अहिले छैन हेर्नु त्यहाँ, अब त्यो काटेर देखाउँछु म। त्यो काटेपछि तपाईँको त्यहाँ पनि हेर्नुहोस्, 4 नम्बर कटिङ भाग भयो। यसलाई चाहिँ काठको भाषामा चाहिँ खाँद काट्ने भन्छ क्या, काठको चाहिँ चौकोसको लागि खाँद काट्ने भन्छ नि, खाँद, यो चाहिँ यसले काट्ने हो। यो चाहिँ नट कस्ने भाग यसले यसरी काटिदिन्छ, एकदम फाइन काट्छ। यसलाई तपाईँको कुनै तपाईँको चाहिँ रफ हुन्न, यसको ठ्याक्कै आवश्यकता अनुसार काटिदिन्छ। र अब लक बस्ने भाग काट्दैछ हामी, अटो लक भन्छ यसलाई चाहिँ। यो चाहिँ लेफ्ट राइट दुईपट्टि नै पाल पार्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो लेफ्टपट्टिको लागि पाल पार्दैछौँ र यो यहाँभित्र छिराएर सेन्टरमा बनाएर लकमा पाल पार्नु मिल्छ। सेन्टर भयो, थिचिएपछि उसले काट्छ। हेर्नुहोस् कति राम्रो फाइन। यो अब मिसिनले एकदम फाइन काट्छ क्या, हाम्रो हातले कुनै पनि उसले काट्दैन यसरी। यहाँ अब फिमेलको पाल त्यहाँ हेर्नुहोस्, अब त्यहाँ कति राम्रो काट्छ। त्यो भित्र छिराउने हो है, याद गर्नुहोस्, ठ्याक्कै त्यहाँ छिराउने हो, आफै छिर्छ। तपाईँको एकदम त्यसमा कुनै गाह्रै हुन्न, आफै ट्याक ट्याक मिलेर आउँछ। यसलाई हामीले बस त्यो ठाउँमा मात्रै हाल्नु बाँकी हो क्या, अरू सबै उसले आफै मिलेको हुन्छ, सामानहरू सबै आफै मिल्न आउँछ। यो हो 7 नम्बर, अघि मैले भने 7 नम्बर भनेर। यहाँ पनि त्यही हो, यो सिसापट्टि भाग हो, यो बाहिरपट्टि भाग हो। र सिसापट्टि पहिला त्यहाँ काटेर अब हामी चाहिँ सिसापट्टिको लागि सानो पाल र बाहिर ठुलो पाल, ठुलो पाल हामी हाल्दैछौँ पहिला। यो ठुलो पाल चाहिँ बाहिरपट्टि भागलाई हो भने सिसापट्टि भागलाई सानो पाल, किनकि किला त्यहाँबाट भित्र जानु मिल्दैन, त्यति मात्रै अर्किनु पर्ने हुन्छ। त्यो भएर सानो पाल त्यहीँ सिसा किला अर्किन्छ, यताबाट छिर्छ उताबाट गएर अर्किन्छ। यसै गरी हामी अर्को पनि हान्छौँ पाल। यो काम गर्न चाहनुभयो भने तपाईँको एकदम सजिलो छ, कम लागतमा चाहिँ तपाईँको चाहिँ एउटा राम्रो कम्पनी तपाईँले खोल्न सक्नुहुन्छ। तपाईँको चाहिँ लगभग 1.5 लाख रुपियाँ भयो भने यसको तपाईँको चाहिँ एउटा फ्याक्ट्री खोल्न तपाईँले सक्नुहुन्छ। सबै मिसिन आउँछ, तपाईँको 1.5 लाखमा तपाईँको सम्पूर्ण एल्युमिनियमको मिसिन आउँछ। र यो चाहिँ 90 mm को अब हुँदैछ यहाँ पन्चिङ। यहाँ हेर्नुहोस्, अब यो पन्चिङ हामी अहिले भने मैले भित्री बाहिर। ल हेर्नुहोस्, यो अब हामीले अहिले चाहिँ 5 नम्बरको लागि भनेको चाहिँ अघि तपाईँलाई मैले भनेको थिएँ 5 नम्बर, त्यो 5 नम्बरको लागि खाँद काट्दैछौँ, खाँद भनेर बुझ्दा हुन्छ यसलाई। र अब हेर्नुहोस्, यो बाहिर ठुलो भित्र सानो पाल, यहाँ पनि त्यही सेम छ, 90 र 70 सेमै हो। र बाहिरपट्टि ब्रसपट्टिको भागलाई ठुलो पाल काट्दैछौँ हामी भने भित्रपट्टिको लागि चाहिँ सिसापट्टि बस्ने भागमा चाहिँ सानो प्वाल पार्दैछौँ हामी। कारण के भन्दा बाहिरबाट छिरेको किला भित्र गएर नछिरोस्, त्यहीँ गएर अड्कियोस् भनेर प्वाल सानो भित्र हाल्ने हो। ल हेर्नुहोस् यहाँ। अब हामी टपको लागि है 4 नम्बर भन्छ, हामी चाहिँ यसलाई माथिपट्टि भाग हाल्नेलाई 4 नम्बर भन्छौँ। अब जो 4 नम्बरलाई फोल्ड गर्नुपर्छ, किनकि पुरा धेरै हान्नु भएन, छोटो हान्नुपर्ने हुन्छ। यो छोटो छ, अघि लामो हानेको थियो हामीले भने यो छोटो हान्नुपर्ने हुन्छ। यो चाहिँ एकदम ध्यान दिने कुरा हो। यो चाहिँ अब यहाँ हेर्नुहोस्, बाहिर ठुलो भित्र सानो प्वाल, यहाँ पनि त्यही छ, आफै बनेर आउँछ, तपाईँ आफै बुन्नुहुन्छ। मैले मिसिन तपाईँले किन्नुभएपछि तपाईँ आफै आउँछ यो कुराहरू चाहिँ। ल यहाँ पनि एकदम फाइन प्वाल काटिसक्यो यसले। अब 7 नम्बर हामी पन्चिङ गर्न गइरहेको छौँ है त। 7 नम्बर पनि त्यही हो, यसको खाँद काट्ने काम पहिला सुरुमा हुन्छ। अहिले हामी 4 नम्बर पहिला काट्छौँ, किनकि छोटो काट्ने भनेको 4 नम्बर हो भने अब हामी यसलाई पहिला बाहिरी प्वाल काट्छौँ र भित्री प्वाल पार्छौँ, सकियो। एकदम फास्ट, छिटो छरितो राम्रो हुने काम हो यो। र अब हामी भित्रको लागि चाहिँ लामो प्वाल हेर्नुहोस्, 5 नम्बरको लागि चाहिँ लामो काट्नुपर्ने हुन्छ, लामो कट काट्यौँ हामीले। 4 नम्बरको छोटो छ भने 5 नम्बरको लामो छ कट। अब यो भित्रीको लागि चाहिँ सानो प्वाल हेर्नुहोस्, सानो प्वाल भने बाहिरको लागि ठुलो प्वाल हामी काट्नेछौँ। ल हेर्नुहोस्, यो खाँद अनुसार तपाईँको थाहा हुन्छ, यो 4 नम्बरको लागि, यो 5 नम्बरको लागि। र यो 5 नम्बर हो, यसमा चाहिँ पाङ्रा बस्छ, यानि कि रोलर बस्छ। अघि मैले भनेको थिएँ 5 नम्बर ठुलो हुन्छ भनेर देखाएँ तपाईँलाई मैले, त्यो 5 नम्बर ठुलो भएपछि यो चाहिँ पाङ्रा हाल्नुपर्ने भएर ठुलो भएको हो। र अब यसमा हामी राखेर तपाईँ जोड्न देखाउँछौँ, जोडेको भिडियो पुरा नहोला है। यो चाहिँ यहाँभित्र ठ्याक्कै आफै मिल्छ क्या, तपाईँको एकदम त्यो खाँद उसलाई आवश्यकता अनुसार खाँद पनि मिल्छ, त्यो उसलाई कस्नुपर्ने प्वाल पनि आफै मिल्छ। यसलाई केही गर्नै पर्दैन, हामीले यसको दायाँ बायाँ यसमा दुःख गर्नै पर्दैन, तपाईँको केही घोट्नै पर्दैन, आफै अटोमेटिक उसले ट्याक्कै काटिदिन्छ। यो काम एकदम सजिलो छ सिक्न पनि र गर्नु पनि। तपाईँले मजाले यो काम चाहिँ 2-3 दिनमै काम सिक्न सक्नुहुन्छ यो सिक्ने मान्छेहरूले। र यो जम्मा 1.5 लाखमा यो काम तपाईँले चाहिँ आफ्नै फ्याक्ट्री खोल्न सक्नुहुन्छ। र यसमा अलिकति समस्या भनेको साइटहरू ल्याउन अलिक गाह्रो हुन्छ, पहिला पहिला मार्केट लिन गाह्रो हुन्छ। मार्केट लिएपछि तपाईँलाई यो कामको तपाईँलाई कुनै खाँचो हुँदैन। तपाईँले चाहिँ कम लागतमा क्या, जम्मा 1.5 लाख रुपियाँ लागत भयो भने यसको फ्याक्ट्री खोल्न तपाईँ सक्नुहुन्छ। 1.5 लाखमा यतिको फ्याक्ट्री खोल्नु भनेको सानो कुरो होइन।
र यो टपपट्टिको लागि हो। अब हामी जोडी भइसकेका छौँ। यो टपको गाइड पनि अलग हुन्छ, तपाईँले अहिले मैले देखाएको थिएँ। यो टप भन्ने भयो। ल यो अब यसरी यहाँ प्वाल ठ्याक्कै प्वाल आफै प्वाल हेर्नुहोस्, ठ्याक्कै मिल्छ प्वाल, त्यसरी प्वाल आफै कस्न सकिन्छ। यो हेर्नुहोस् है, ठ्याक्कै यो 4 नम्बरको हो। अब त्यहाँभित्र राखेर यसलाई कस्ने हो। ल यो यसै गरी जोड्ने हो सबै। यो भएको चाहिँ 7 एटको गाइड अलग हुन्छ, हेर्नुहोस् यहाँ यो 7 एटको हो, अघि देखाएको 90 को थियो भने यो 7 एटको हो। यो चाहिँ अब गाइड त्यहाँभित्र हालेर यो कस्ने काम हुन्छ। र यो काममा लागत कम, मिहिनेत पनि कम, तर राम्रो नाफा कमाउन सकिन्छ। तपाईँको मेरो अनुभवमा यो चाहिँ नाफामूलक उद्योगमा पर्छ। र यो रहेको छ यहाँ फ्रेम, हेर्नुहोस् यो 2 नम्बर हो, बटम पनि भने अघि मैले। यो टप यानि कि 1 नम्बर, माथि बस्ने भाग 1 नम्बर हो भने तल बस्ने भाग 2 नम्बर। यो फ्रेम भइरहेको छ रेडी। र यो दायाँ बायाँ चाहिँ 3 नम्बर बसिरहेको छ। र यो पल्ला हेर्नुहोस्, यो माथि भागमा 4 नम्बर छ भने यो चाहिँ मुनिको भागमा पाङ्रा पनि छ, रोलर पनि छ, यसलाई रोलर भन्छ। र यसमा अटोलक पनि हालिएको छ। र यतापट्टिको चाहिँ 7 नम्बर हो भने उता 6 नम्बर हो। यो लेफ्ट राइट मिलाइएको छ। यो चाहिँ लक त्यसरी हालिन्छ। मैले अगाडिको भिडियोमा लक हाल्न पनि सिकाएको छु, जोड्न पनि सिकाएको छु, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ हजुरहरूले। र यो झ्याललाई यसरी फिटिङ गरेर यसरी गुड्छ र यसलाई साइड फिटिङ पनि गर्न सकिन्छ है। यो एकदम तपाईँको सजिलोसँग एउटा झ्याल तयार भएको छ। र यसको अझै एकदम यसको मेन कटिङ विवरण अगाडि अब आउनेछ, कसरी गर्ने भन्ने कुराहरू। झ्यालको सबै सामानहरू देखाएँ, पन्चिङ गर्नु पनि सिकाएँ मैले तपाईँहरूलाई, सक्दो कोसिस गरेँ। र अब तपाईँलाई म साइटहरू नाप्नलाई सिकाउँछु। पहिला सुरुमा हाम्रो यो साइट हुन्छ नाप्नलाई। यो हाम्रो चाहिँ यहाँ हेर्नुहोस्, यो 1 2 3, यो 4, यो 5 6। हाम्रो इन्चीमा हुँदैन, यो चाहिँ सेन्टिमिटरभन्दा पनि सानो एमएम हुन्छ। यो 1 सेन्टी भनेको 10 एमएम हुन्छ, 2 सेन्टी, 3 सेन्टी, 4 सेन्टी भनेको 40 भयो। यो चाहिँ 10 सेन्टीमा आउँदाखेरि हाम्रो जम्मा 100 हुन्छ है। हाम्रो 100 एमएम भनेको 10 सेन्टी मात्रै हुन्छ। त्यसै गरी तपाईँको चाहिँ यो 20 भनेको 200 एमएम, 30 भनेको 300 एमएम, अथवा 300 यो 4, भनेको 30 र 4ले 34 भनेको 340 mm भयो है। यसरी हिसाब हुन्छ हाम्रो। तपाईँ एकदम एमएममा हिसाब गर्ने हो, तपाईँलाई मैले घटाउन सिकाउन आँटिरहेको छु अहिले। कसको लागि कति घटाउने हामी तपाईँ अहिले घटाउन सिकाउँछु। तपाईँको 78 है, 78को लागि र 90 mm को लागि घटाउन सिकाउन आँटेको छु मैले। र हामीले चाहिने भनेको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 6 नम्बर, 7 नम्बर र जाली भनेको 9 नम्बर है। त्यस्तै 90मा पनि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 र 5 एउटै साइज हुन्छ, 6 नम्बर, 7 नम्बर र 9 नम्बर। यो भनेको अब यसको लागि तपाईँको नम्बर तपाईँले बुझ्नुभयो, अघि तपाईँ भिडियो तपाईँले देखाइसकेँ, सबैको नम्बर बुझाएँ, त्यो नम्बरको काम पनि बुझाएँ है, त्यो काम कहाँ लाग्छ नि भनेँ मैले। र यो साइज काट्नु पऱ्यो। जस्तो हामीले 1 नम्बर भनेको अब यो साइज भन्दैछु। जस्तो अब हामी तपाईँको म सिकाएँ, एमएम राम्रो सिकाएँ तपाईँलाई मैले। र यो रहेको छ जस्तो यो एउटा साइडको यो चाहिँ हाम्रो झ्याल हाल्ने ठाउँ भयो है। ल हेर्नुहोस्, अब हामीले नाप्यौँ, नाप्दाखेरि अब झ्याल तपाईँको चाहिँ मानिलिउँ यो 90 सेन्टिमिटर भनेको 90 mm हुन्छ है। यो कुरो याद गर्नुहोस्, 90 भनेको 90 900 mm, 90 सेन्टी यानि कि 900 mm, 100 सेन्टी यानि कि 1000 mm यसरी हुन्छ। भने 90 सेन्टी यानि कि 900 mm गर्दाखेरि हामीले यहाँ अब 900 mm लेखेछौँ है, 900 mm। अब हाइट कुरा गरौँ। अब हाइट हामीले जस्तो यो 120 देखाइएको छ यहाँ भने यो 120लाई चाहिँ हामीले एमएम भन्दाखेरि 1200 भनेर भन्छौँ हामीले है। यो चाहिँ 1200 mm हुन्छ यो, भने हाइट 1200 mm भयो है। अब यो एउटा यसको झ्याल छ भने अब यसको लागि यहाँ लाग्छ 1 नम्बर र 2 नम्बर भने यो मुनि लाग्ने 2 नम्बर, टपमा लाग्ने 1 नम्बर र दायाँ बायाँ, यो दायाँ बायाँ लाग्ने हाइट भनेको फ्रेम यो सेम लाग्छ है। यो टप 1 नम्बर, यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर, यो पनि 3 नम्बर लाग्छ। भनेपछि हामीलाई लागत यति साइज। अब यसको साइज निकाल्ने भनेको यही हो, 1 नम्बर यहाँ भनेको टप, यहाँ 1 नम्बर साइज आउँछ, 2 को साइज यहाँ आउँछ, 3 को साइज यहाँ आउँछ, 4 6 7 8 7 र 9। र यहाँ पनि त्यही हो। यो अब एउटैमा यो यही एउटा साइजमा घटाउन म सिकाउँछु मैले है। र 1 नम्बरको साइजको लागि यो भयो, यो 1 नम्बर साइज भयो। यो काट्नलाई हामीले कति घटाउनु भन्दाखेरि हामीले 78 को लागि 46 mm भनेको तपाईँलाई म देखाइदिन्छु, हेर्नुहोस् है। तपाईँको यो 4.5 भनेको यो कति, 4 भनेको 40 भयो, यो हाफ लाइनमा गएर 45 भयो, यहाँ 1 mm हुन्छ है, यो 1 mm हुन्छ, 46 mm भने किनकि यो र यो सेम चाहिन्छ हामीलाई, बराबर चाहिन्छ भनेपछि अब 2 पनि 46 mm घटाउने। र 3 नम्बर चाहिँ के हुन्छ, सेम हुन्छ। जस्तो यो हाइट त हाम्रो पुरै टपदेखि बटमसम्म पुरै छुन्छ, यसले वालभरि लाग्छ भनेपछि हाम्रो यो सेम साइज लाग्छ, यो सेम लाग्छ भनेको बराबर साइज, जुन साइज हामीले नापी 1200 mm त्यही साइज लाग्छ यसलाई, त्यही लाग्छ भने। अब 90 mm कुरा गरौँ है। अब 90 mm त त्यही हुन्छ भन्दाखेरि यसको 1 र 2 भनेपछि यो 1 र 2, अब यसमा चाहिँ के हुन्छ, अलिक कम घट्छ। जस्तो यसमा हामीले 46 घटाएको चाहिँ यसमा चाहिँ हामीले 36 मात्रै घटाए पुग्छ, 36, 1 र 2 36 mm, 3 नम्बर उही हाइट सेम बराबर लाग्छ हो। यो अहिले मैले दुई पल्लाको भन्दैछु है, दुई पल्लालाई है, यो दुई पल्लाको झ्याल। अब हाम्रो यो दुई पल्ला भन्दैछ यहाँ है, दुई पल्ला भन्दैछ भने अब सुन्नुहोस्, हाम्रो यतापट्टि एउटा लाग्छ 6 नम्बर, यहाँ एउटा लाग्छ 6 नम्बर, यहाँ 7 नम्बर दुईवटा लाग्छ हो, 7 नम्बर दुईवटा, तपाईँलाई म अहिले पनि भनेको थिएँ 7 नम्बर। र राइटपट्टिको पल्लामा यो यसरी लाग्छ, उतापट्टि फर्केको, यो लेफ्टपट्टि पल्ला लाग्छ भनेपछि 7 नम्बर यो दुईवटा लाग्छ, यसरी लाग्छ है। र 6 नम्बर पनि दुईवटा लाग्छ है, यो 6 नम्बर यो लेफ्टको लागि भयो, यो राइटको लागि उतापट्टि फर्केर लाग्छ, यसरी लाग्छ। अब यसको लागि निकाल्छौँ हामी, यो हाइट चाहियो नि त हामीलाई भने 6 नम्बर दुईवटा चाहियो, 7 नम्बर पनि 2 पिस चाहियो। हाम्रो 1 र 2 नम्बर चाहिँ एक एक पिस काट्ने हो। जस्तो म यहाँ भनिदिइहाल्छु, यो पनि एक पिस, यो पनि एक पिस, एक पिस, एक पिस काट्ने हो है। अब हामी 6 र 7 काट्न जान्छौँ। अब 4लाई अहिले म पछि छोडिदिन्छु, मैले 4 र 5 को कुरा पछि गर्छु। 6 नम्बर र 7 नम्बर काट्नको लागि गर्छु भने 78मा चाहिँ हामीले 6 र 7 को लागि 42 mm घटाउँछौँ है, 42 mm घटाउँछौँ है। 78 को लागि हाम्रो 6 नम्बर 7 नम्बर साइज काट्नलाई, जस्तो यो भन्नु त 6 नम्बर यसको हाइट काट्नलाई जस्तो अब 42 घटाउनु कहाँबाट, यो मुख्य कुरा हो नि तपाईँको, 42 घटाउने भन्यो कहाँ भन्दाखेरि यो हो नि 3 नम्बरको साइज भनेको यो 1200, हामीले चाहिँ 3 नम्बरको साइजबाट 42 घटाउने। अब आउँछ हामीलाई के हुन्छ इक्वल टु 6 नम्बरको साइज। एकदम बुझ्नु है, एकदम मजाले सुन्नु होला। 3 नम्बर भनेको यो हाम्रो यहाँ लाग्ने फ्रेमको हाइट भयो। यहाँ हाम्रो जति लाग्छ, हाम्रो जति साइजको फ्रेम लाग्छ त्यो साइजबाट 42 घटाउँदाखेरि 6 नम्बरको र 7 नम्बरको साइज आउँछ। दुइटै सेम लाग्छ हाइट। यो हाइट हो है, पल्लाको लागि हाइट हुँदैछ कुरा गर्दैछु मैले। यो पनि त्यही हो, 3 नम्बरको साइजबाट 42 घटाएपछि 7 नम्बर पनि आउँछ। एकदमै पहिला बुझ्नुहोस् एकदम। 3 नम्बरको साइज भनेको चाहिँ यो है। जस्तो हामीले अहिले वाल नापे हामीले यो कति आयो 1200 आयो। 1200मा हामीले 42 घटाउँदाखेरि कति हुन्छ भनेदेखि मलाई लाग्छ 1158 mm भनेको चाहिँ हाम्रो 6 र 7 को साइज, कटिङ साइज, यो साइजमा काट्नु भयो भने ठ्याक्कै मिल्छ है। अब हामी कुरा गर्छौँ 9 नम्बरको लागि है, भनेको जालीको लागि। जालीको हाइट कुरा गरौँ अब है। जालीको हाइटको लागि के हुन्छ भने जालीको नि हाइट हो, यो फुल हाइट कुरा हुन्छ यहाँ। भनेपछि फुल हाइट कति भन्दाखेरि यही 1200 भनेको 3 नम्बरको साइज, 3 नम्बरको साइजबाट 72 mm घटाएपछि 9 नम्बरको साइज आउँछ। भने 1200बाट 72 mm घटाएर जुन अङ्क आउँछ त्यो अङ्क नै 9 नम्बरको साइज यानि कि जालीको हाइट हो भन्ने कुरा बुझ्न जरुरी छ। र 90 पट्टि जाउँ अब। 90मै अहिले म 4 र 5 पछि कुरा गर्छु भनेको छु तपाईँको। र यसमा जाउँ, 6 नम्बर र 7 नम्बरको कुरा गरौँ पहिला सुरुमा। यसमा पनि त्यही हो, सेम है, एकदम सेम छ। हाम्रो यहाँ साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले नै मैले 78को आउँछ 90को चाहिँ आउँदैन भन्नुभएको थियो उहाँले। र उहाँलाई म भन्न चाहन्छु सेमै हो प्रोसेस चाहिँ, बस अलिक घटाउने अङ्क मात्रै डिफ्रेन्स छ है। तपाईँको यो पनि त्यही हो, भनेको 3 नम्बरकै हाइटबाट घटाउने हो। 3 नम्बरको हाइटबाट भनेको जस्तो यही हो 1200बाट। अब यहाँ तपाईँ दुईवटा डिफ्रेन्स छ, किनकि तपाईँलाई मैले भनिदिएँ अघि पनि भनेको थिएँ तपाईँलाई। यहाँ हेर्नुहोस् है, यहाँ सुन्नुहोस् ल, हेर्नुहोस् यहाँ राम्रोसँग हेर्नुहोस् तपाईँले। यो हाम्रो 2 नम्बरको बटम भयो, किनकि हामीले गुन्ने यहाँ हो। तपाईँलाई मैले देखाएको कारण किन भन्दाखेरि चाहिँ हामीले खासमा घटाउनु पर्ने चाहिँ हाइटबाट हो, भनेको 3 नम्बर हाइटबाट घटाउनु पर्ने हो। तर यो किन देखायो भनेदेखि योभन्दा यो अलि अग्लो छ, हो कि होइन? ल भन्नुहोस् हजुरले आफै हेर्नुहोस् है। यो अलि मुनि छ, यो अलि माथि छ। अब हाम्रो यसरी बस्छ यो, भनेपछि यहाँ आउने पल्ला यहाँभन्दा अलिकति छोटो चाहियो, किनकि यहाँ छिर्ने पल्ला यहाँ छिर्दैन, किनकि यो अलिकति माथि छ, मतलब यसको ग्यापिङ कम हुन्छ, मतलब त्यो ग्यापमा चाहिँ यसमा छिर्ने कुरा छिर्दैन र यसमा मिल्ने पल्ला यसलाई मिल्दैन। यो 90मा चाहिँ अलिक थोरै समस्या जस्तो कुरा भनौँ कि अथवा अलिक डिफ्रेन्स छ चाहिँ, प्रोसेस सेम नै हो, काम गर्ने तरिका सेम हो। यसमा चाहिँ यो कुरा चाहिँ के भने हाइट डिफ्रेन्स छ क्या। हामीले त भन्यो नि 7 8को हेर्नु यहाँ, यो चाहिँ इक्वल छ है, यहाँ बराबर छ, यसको यो लिक हो नि त। भनेपछि यहाँ जुन पल्ला लाग्छ यहाँ पनि त्यही पल्ला लाग्छ, तर यसमा त्यस्तो हुँदैन, त्यही भएर यसमा चाहिँ डिफ्रेन्ट छ है। अब हामी कुरा गर्छौँ यसको चाहिँ के हुन्छ भनेदेखि राइट पल्ला र लेफ्ट पल्ला। र राइट पल्ला भनेको यो पल्ला हो, भनेको यसमा लाग्ने पल्लालाई राइट पल्ला भनिन्छ भने यसमा लाग्ने पल्ला लेफ्ट पल्ला भन्छु है। र यो पल्लाभन्दा यो पल्लाको साइज थोरै सानो काट्नुपर्ने हुन्छ। र तपाईँलाई म अहिले कुरा गर्दैछु राइट र लेफ्ट है। अब कुरा गरौँ पहिला सुरुमा 3 नम्बरको हाइट तपाईँलाई भनिहालेँ। 3 नम्बरको हाइटबाट 45 घटायो भने लेफ्टपट्टिको पल्ला आउँछ याल है। भने अब यही 3 नम्बरको हाइटबाट है 55 घटायो भने राइटपट्टिको पल्ला आउँछ। र यो तपाईँको एउटा 6 नम्बर यो साइजको र अर्को 7 नम्बर यो साइजको भने अर्को पनि त्यही हो, एउटा 6 नम्बर यसको, एउटा 6 नम्बर यसको, भनेको राइटपट्टिको लागि एक पिस 6 नम्बर काट्दाखेरि यो घटाएको साइज काट्ने लेफ्टपट्टिको लागि, र राइटपट्टिको लागि चाहिँ यो काट्ने। तपाईँको है कुरा बुझ्नु, जस्तो अघि मैले भने यहाँ 1200 हाम्रो फुल हाइट छ भने 1200 माइनस 45 गर्दाखेरि कति भयो भनेदेखि 1155। यो भनेको कति भयो लेफ्टपट्टिको लागि लाग्ने हाइटको पल्लाको हाइट भयो। र फेरि अर्को 1200 माइनस 55 गर्दाखेरि कति भयो भन्दा 1145 भनेको राइटपट्टिको पल्ला भयो है। राइटपट्टिको लागि यो हाइटको काट्नुपर्ने हुन्छ। र यसमा के हुन्छ भनेदेखि राइटपट्टिको लागि के हुन्छ, एउटा चाहिँ 6 नम्बर र अर्को एउटा 7 नम्बरको साइज भनेको तपाईँलाई मैले अघि पनि देखाएको थिएँ। र यस्तै हुन्छ क्या, यो 90 को छैन यहाँ, 7 नम्बर भनेको यस्तै खालको हुन्छ, त्यो देखाएको थिएँ मैले अघि हो। त्यस्तै यो एउटा चाहिँ यो साइजमा 6 नम्बर यो साइजमा र अर्को 6 नम्बर यो साइजमा। यहाँ चाहिँ के थियो भन्दा सेम काट्दा हुन्थ्यो क्या, 7 8मा के थियो भने सेम मजाले यो घटायो टट्ट काटिदियो सकियो, दुईवटा 6 नम्बर काटिदियो, दुईवटा 7 नम्बर काटिदियो, यसको चाहिँ भयो। यसमा चाहिँ के 90मा एउटा के अप्ठ्यारो गरिदियो भनेदेखि अलिक अलग छ क्या हो। दाहिनेपट्टिको पल्लाको लागि चाहिँ बढी घटाउनु पर्ने देखिन्छ यहाँ हेर्नुहोस्, किनकि यो अझै माथि आउनु पर्दाखेरि हाइट उसको अलिक घट्ने देखिन्छ र यसमा चाहिँ बढी घटाउनु परिरहेको छ। र लेफ्टपट्टिको पल्ला अलिक मुनि हुने हुनाले चाहिँ राइटभन्दा लेफ्टको 10 mm लामो पल्ला हुने हुन्छ। र राइटपट्टिको लागि 6 नम्बर र 7 नम्बरको साइज यो हिसाबमा काट्नुपर्ने हुन्छ राइटपट्टिको लागि, र लेफ्टको लागि यो हिसाब काट्नुपर्ने हुन्छ। र तपाईँलाई सिधा भन्दाखेरि 90 को झ्यालको लागि 6 र 7 काट्नको लागि राइटको लागि 55 र लेफ्टको लागि 45 घटाउनु पर्ने हुन्छ भनेर भन्छु मैले है। र अब आउँछ हाम्रो जालीको लागि। जाली त हाम्रो अब एउटै अगाडिको लिकमा लाग्छ होइन, यो लिकमा लाग्छ, यो लिक त बराबर हुन्छ। त्यो हिसाबमा चाहिँ हाम्रो यसमा पनि त्यही हो, फुल हाइट 3 नम्बरको साइजबाट 80 mm घटाएपछि 9 नम्बरको साइज आउँछ है, बुझ्नु है। 9 भनेको जाली सेक्सन हो है, तर मैले भनेको थिएँ, पहिला पनि भनेको थिएँ, अगाडि पनि देखाएको छु मैले। जाली भनेको यो भयो, यो भयो, यो भयो। यसको साइज काट्नको लागि चाहिँ तपाईँको यो 3 नम्बरको फुल हाइट हुन्छ। फुल हाइटबाट 80 mm घटाएपछि हाम्रो यो काट्ने हाइटपट्टि आउँछ है, हाइट आउँछ बल्ल, यसको लेन्थ त बाँकी नै छ। यो 9 नम्बरको एल, 9 को एच, तपाईँलाई मैले पहिला हाइट भनिरहेको छु, 9 को एल आउँछ हो, यो भयो। अब हामी 4 नम्बरको कुरा गर्छौँ हो। अब 78 को 4 नम्बरको लागि के गर्नु पर्यो भन्दाखेरि अघि हामीले कति काट्यौँ भन्दाखेरि बटम काट्यौँ हो, यो भनेको 1 नम्बर र 3 नम्बर काट्यौँ। अब हामीले यही साइजबाट चाहिँ हामीले यो 4 नम्बर साइज घटाएर निकाल्ने हो क्या। अब तपाईँलाई भनिदिइहाल्छु म, यो साइज अघि हाम्रो कति आयो घटाएर भन्दाखेरि मलाई लाग्छ 3 नम्बरको साइज 900बाट 46 घट्यो हाम्रो, भनेपछि 54, 854 आयो हो। यो 854 साइज आयो भने यसमा कति आयो, 64 आउँछ, 864 हो है। हिसाब अलिकति मिस्टेक भयो होला किन मैले आफै गरेको, क्यालकुलेटर छैन यहाँ, मिलाएर बुझ्नु होला। ल यो आउँछ है। र यो साइज भनेको हाम्रो 1 र 2 को साइज हो, सरी यहाँ माथिपट्टि है मिस्टेक भएछ, तल यो त हाइट बराबर त यसमा है 864 को साइज यो आयो, यो पनि त्यही साइजको आयो, यो पनि त्यही साइजको आयो। अब हाम्रो 1 र 2 साइज बराबर छ भने 54 कस्तो मिस्टेक भएको हो। ल यो भयो। अब यो साइजबाट हामीले घटाएर निकाल्ने भनेको 4 नम्बर हो भनेको। अब 854 है, 854 आयो 78 को भने 90 कति आएको थियो भन्दाखेरि 864 यति आएको थियो है। अब यसमा चाहिँ 110 mm घटाउनु पर्छ र यसमा पनि त्यही 110 mm, यो चाहिँ बराबर छ है। यो घटाएर जति आउँछ है, यो घटाएर आउने अङ्कलाई डिभाइडेड 2 है, यो माइनस गरेर अनि यसलाई चाहिँ डिभाइडेड 2 गर्दाखेरि आउने नै यो चाहिँ 4 नम्बरको साइज हो है। भने यो पनि त्यही हो, यसको पनि कति आउँछ यो घटाएर आउने अङ्कमा डिभाइडेड बाई 2 गर्दाखेरि 4 नम्बरको र 5 नम्बरको साइज आउँछ। किन 4 र 5 त हाम्रो अलग अलग देखिन्छ तर काम त सेम नै हो नि, त्यही भएर यो चाहिँ 4 र 5 को साइज निस्कियो। र भिडियो लामो भइसक्यो र अब मलाई लाग्छ तपाईँ यति भयो तपाईँको यो 4 र 5 साइज आउनु पर्छ होला सायद, किनकि सिम्पल छ। अलिक भिडियो रिवाइन्ड गरेर हेर्नु होला, सिम्पल छ है। तपाईँको यो टप र बटमको साइज आएको छ, यसबाट चाहिँ माइनस 110 गर्ने, त्यो आएको योगफललाई डिभाइडेड बाई 2 गरेपछि त्यो आउने योगफल नै 4 नम्बरको साइज हो क्या, यसमा पनि सेम त्यही हो। र अब आयो हाम्रो बाँकी रहेको बस एउटै छ यहाँ, भनेको जालीको लेन्थ यानि कि 9 नम्बरको लेन्थ काट्ने कुरा आउँछ। र 9 नम्बरको लेन्थ काट्नलाई हामीले केही गर्नै पर्दैन, यो 900 छ भने ठ्याक्कै यसको आधी गरिदिने क्या, डिभाइड बाई 2 भनेको 450। यसलाई पनि त्यही हो, 9 को लेन्थको लागि चाहिँ डिभाइड बाई 2 गरेपछि आफै यसको लेन्थ आउँछ। यो भएको छ हाम्रो दुई पल्लाको लागि झ्यालको साइजहरू हो। यसरी नै घटाउने हो यो सबैको। यसरी गर्दाखेरि तपाईँलाई कुनै कन्फ्युज हुनेवाला छैन। र तपाईँलाई अझै केही कन्फ्युज भयो भने, काहीँ समस्या भयो, अझै तपाईँको अप्ठ्यारो लाग्यो भने तपाईँको चाहिँ मलाई भाइबर गर्नुहोस् है। मेरो यसमा भाइबर नम्बर छ मेरो, यसमा मलाई भाइबर गएर सोध्नुभयो भने तपाईँलाई म साइज निकालेर पठाइदिन्छु म तपाईँको। हाम्रो यहाँ केही साथीहरू मलाई बेला कमेन्ट गर्नुहुन्छ, म म्यासेज पनि गर्नुहुन्छ उहाँहरूले है, उहाँले केही सिक्न पनि चाहनुहुन्छ, उहाँहरू मलाई सिक्न पनि आउनु भएको छ यहाँ। त्यसै तपाईँको चाहिँ तपाईँलाई केही आफै काम गर्नुहुन्छ र तपाईँको चाहिँ साइज निकाल्न आएन भने तपाईँको चाहिँ मलाई एउटा साइज पठाउनु भयो र यो साइज निकालिदिनु भन्नुभयो भने तपाईँलाई मैले यो साइज निकाल्न सक्छु। यसमा मलाई भाइबर गर्नुहोस्, तपाईँलाई मैले त्यो साइज निकाल्न सघाउन सक्छु, सिकाउन सक्छु। र तपाईँ मलाई भेट्न पनि आउन सक्नुहुन्छ। हाम्रो चाहिँ पेप्सीकोलामा रहेको छ हाम्रो अफिस है। हाम्रोमा यहाँ एल्युमिनियमको काम मात्रै होइन है, हामीसँग यहाँ युपिभिसी अनि फलाम स्टिलको काम पनि हुन्छ। र तपाईँहरू यदि यहाँ धेरै मान्छेहरू मलाई साथीहरूले चाहिँ यहाँ म सिक्छु, कति पैसा पर्छ, कति पैसा पर्छ भनेर भन्नुभएको थियो। अगाडि पनि म्यासेजमा गर्नुभएको थियो, कतिजनाले मलाई भाइबर गर्नुभएको थियो, काठमाडौँ बाहिर पनि मलाई फोन गर्नुभएको थियो है, उहाँहरू सिक्छु भन्नुभएको थियो, कति पैसा पर्छ भन्नुभएको थियो। र म उहाँलाई के भन्छु भने मेरोमा सिक्दाखेरि पैसा मैले लिने होइन एउटा आधारमा चाहिँ, किनभनेदेखि पैसा कुन आधारमा लिन्छु भन्दाखेरि तपाईँले अब आएर सिधै मलाई चाहिँ 2 दिनमै काम सिक्नु पर्यो, 3 दिनमै काम सिक्नु पर्यो भन्नुभयो भने चाहिँ मैले पैसा लिन्छु। किनकि तपाईँहरूलाई मैले चाहिँ सामान किनेर तुरन्त सिकाउनु पर्ने हुनाले पैसा लिने हो, मैले थोरै पैसा लिन्छु सामान किन्नको लागि मात्रै। र तपाईँहरूले होइन म चाहिँ अलिक समय लिएर सिक्छु, मलाई हतार छैन, म राम्रोसँग सिक्छु, म जिरोबाट सिक्छु, त्यो हिसाबमा मलाई चाहिँ सिकाइदिनुहोस्, म सिक्न चाहन्छु भन्नुभयो भने तपाईँहरूलाई कुनै पनि पैसा पर्दैन। मलाई फोन गर्नुभएको थियो, मैले उहाँलाई भनेको छु पैसाको कुरा गर्दाखेरि म तपाईँहरू चाँडै सिक्न चाहनुहुन्छ भनेदेखि पैसा पर्छ है, तपाईँ आरामले सिक्नुहुन्छ, मसँग काम गर्दै सिक्छु, किनकि म एउटा खुद आफै पनि यो काम गर्ने हुनाले म काम गर्दै सिक्छु, आरामले सिक्छु भन्नुभयो भने तपाईँहरूलाई चाहिँ कुनै चार्ज लाग्दैन, तपाईँलाई फ्री कस्टमा म सिकाउँछु। र यो मेरो एउटा कर्तव्य पनि हो। र हामीसँग युपिभिसीको काम पनि गरिन्छ र सिकाउँछु भन्दा पनि हामीले गर्छौँ, तपाईँहरू हामीसँग काम गरिरहनु भयो भने त्यो काम पनि तपाईँले सिक्ने मौका पाउनुहुनेछ। साथसाथै फलामको काम पनि सिक्न चाहनुहुन्छ भने त्यहाँ पनि सिक्न पाउनुहुनेछ। त्यसै गरी स्टिलको काम पनि हाम्रो यहाँ गरिन्छ, त्यो पनि सिक्न पाउनुहुनेछ। त्यसको लागि के भने तपाईँले टाइम दिनुपर्ने हुन्छ। र हामी साथीहरूमा धेरैमा चाहिँ के छ भने अलिक चाँडै गरौँ, चाँडै सिकौँ भन्नेमा हुनुहुन्छ। त्यो हिसाबमा चाहिँ त्यो गर्दाखेरि चाहिँ सबै काम सिकाउन मैले सम्भव हुँदैन। त्यो हिसाबमा चाहिँ थोरै काम मात्रै सिकाउन सक्छु मैले। तपाईँहरूले त्यो हिसाबमा मैले सानो भिडियो बनाएको छु भन्दा पनि लामो भिडियो भयो। र अगाडि तपाईँले देखाएको भिडियोहरू यहाँ अगाडि हेरिहाल्नुभयो। मसँग युपिभिसीको पनि थोरै जानकारी भिडियोहरू हालेको छु अगाडि भिडियोहरूमा मैले। र यो चाहिँ मैले तपाईँको साइज निकाल्नलाई टाइम धेरै लाग्यो, किनकि एकदम बुझाएर निकाल्नु पर्ने हुनाले चाहिँ तपाईँलाई मैले सिकाएको हो। र यो कसरी तपाईँ एउटा थोरै यहाँ के आउँछ भने अलिअलि काम सिकेको साथीहरूमा एउटा जिज्ञासा के आउँछ भने कसरी घटायो त यो मान्छेले, 46 किन घटायो होइन, यो 46 किन घटायो, 42 किन घटायो, यो 36 किन घटायो, फेरि यो हिसाब पनि उहाँहरूलाई किन आयो त जान्नुपर्ने स्थिति हुनसक्छ। यो जान्नको लागि चाहिँ अब तपाईँलाई मैले यहाँ भिडियोमा बनाएर साथै हुँदैन, किनकि सूत्र हुन्छ, एउटा हिसाबै गरेर तपाईँले देखाउनु पर्ने हुन्छ, लामो एउटा हिसाब बन्छ। तपाईँ कसरी घटायो भन्दाखेरि चाहिँ त्यो जान्नु चाहनुहुन्छ भने अब काठमाडौँ नजिक हुनुहुन्छ भने एकपल्ट आउनुहोस्, मेरो पसल हेर्नुहोस्, म सिक्नुहोस्। तपाईँ आफै खोल्नुभयो भने तपाईँलाई म पुरै सपोर्ट गर्छु क्या मैले, तपाईँको एकदम तपाईँको चाहिँ चाहिने सामानहरू के के छ होइन, कसरी किन्ने सम्पूर्ण रूपमा सहयोग गर्छु। यो चाहिँ तपाईँको कसरी आयो भनेर तपाईँले भन्न टाइम लाग्ने भएर मैले तपाईँको भन्न चाहिनँ, धेरै लामो भिडियो भइसक्यो, तपाईँलाई बोर लागिसकेको छ। र यो हिसाब घटाएको राम्रोसँग तपाईँले यो हेर्नुभयो भने तपाईँ बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो पहिला सुरु त तपाईँको यसमा नाम बुझ्न आवश्यक छ है, नाम यो 1 भनेको के हो त, 2 भनेको के हो त, 3 भनेको के हो त, 4 6 7 9 यो भनेको के हो, पहिला सुरुमा त्यो हेर्न आवश्यक छ। मैले अगाडि यही अगाडि भिडियो हेर्नुहोस्, त्यहाँ मैले तपाईँको चाहिँ राखेको छु 1 नम्बर भनेको के हो, कस्तो हुन्छ त्यो भनेर भनेको छु। र त्यो चिजको लागि नै यो चाहिँ यो हो। त्यो नम्बर चिन्नुभयो भने तपाईँले यो हिसाब बुझ्नुहुन्छ, त्यति गाह्रो छैन। र हिसाबहरू अझै जान्नु चाहनुहुन्छ भने मलाई मेसेज गर्नुहोस्, म भाइबरमा अझै बढी सिकाउने कोसिस गर्नेछु।
र हजुरले यहाँसम्म भिडियोहरू साथ दिनुभयो र हजुरहरूले केही साथीहरूले कमेन्ट गरे अनुसार मैले भिडियो बनाउने कोसिस गरेको छु। केही गल्तीहरू भयो होला, केही मिस्टेक भयो होला, त्यसमा म क्षमा चाहन्छु र आगामी दिनमा हजुरको साथ सपोर्टको अपेक्षा गर्दछु। र मलाई चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि यस्तै यस्तै भिडियोहरू अरू पनि म तपाईँहरू सामु ल्याउन सकौँ र आगामी दिनमा अरू पनि सिपमुलक भिडियोहरू लिएर आउन सकौँ। र अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।